पूर्वराष्ट्रपति विद्यादेवी भण्डारीले एमालेको सक्रिय राजनीति रोज्लिन् धेरैलाई मनमा लागेको प्रश्न हो यो। तर भण्डारी आफैले यो विषयमा खास चर्चा गर्ने गरेकी थिएनन्। एमालेका दोस्रो तहका नेताहरूले उनलाई सक्रिय राजनीतिमा फर्काउन गरेको अभ्यास र उनलाई रोक्न एमाले अध्यक्ष केपी ओलीले गरेको कडा प्रयासका बीच पूर्व राष्ट्रपति भण्डारीले यसपटक भने सक्रिय राजनीतिमा फर्किने हो भन्ने प्रश्न तत्काल छलफलको चरणमा नै प्रवेश नगरेको बताएकी छन्।
अब जहाँसम्म दलीय, मैले प्रश्नै भन्नुपर्छ, तपाईँहरूले यति जिज्ञासा राख्नुहुन्छ, दलीय राजनीतिमा आएर अब पद जिम्मेवारी लिने कि नलिने भन्ने कुरामा अहिले म प्रवेश गरिसकेको छैन।
भण्डारीले सक्रिय राजनीतिमा फर्किने विषय छलफलको चरण नै प्रवेश नगरेको दावी गरे पनि आफू एमालेमै हुर्किएको बढेकोले राजनीतिमा सक्रियताका लागि आउँदा एमालेमै आउने कुरालाई स्वाभाविक हो भनेकी छन्।
भोलि अब कुन दलमा काम गर्ने भन्ने अब त्यो पनि कुरा आउँछ होला होइन। म नेकपा एमालेबाट आएर जन्मेर हुर्केर यो ठाउँमा गएको हुनाले अब जाँदाखेरि त्यही नै कुरा हुन्छ।
यसरी उनले सक्रिय राजनीतिमा फर्किने समय भएको छैन भन्दै फर्किने तयारी गरिरहेको सन्देश प्रवाह गर्दै गर्दा एमाले अध्यक्ष केपी ओलीले भण्डारीलाई नउचाल्न अन्य नेताहरूलाई चेतावनी नै दिइसकेका छन्। एमाले केन्द्रीय समिति बैठकमा ओलीले भण्डारीलाई अनावश्यक किन उचालेको भन्दै क्रोध व्यक्त गरेको बताइन्छ भने पार्टीमा फर्काउनु परे पनि उनीसँग बहस छलफल हुने बताएको दावी गरिन्छ। तर ओलीले आफू रहुन्जेलसम्मका लागि भण्डारीको यस्तो योजना सफल हुन नदिने समेत प्रष्ट संकेत गरेको बताइन्छ। राष्ट्रपति सर्वोच्च निकाय र पद हो, उहाँले त्यो प्राप्त गरिसकेकाले र एमालेमा अध्यक्षभन्दा माथिको स्पेस छैन, तत्काल भण्डारी फर्किने सम्भावना पनि छैन भन्दै ओलीले बैठकमै कड्किएको बताइन्छ। यस परिस्थितिका बीच एमालेको आगामी राजनीतिमा भण्डारीको पुनरागमन पनि रोचक हुनेमा शङ्का छैन। माओवादीको अभ्यासमा भण्डारीको शुभेच्छा। नेकपा माओवादी केन्द्रले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई उपाध्यक्ष बनाउने गरी सक्रिय राजनीतिमा ल्याउन खोजेको थियो, तर कडा विरोधका कारण तत्काल उनको राजनीतिक यात्रा रोकिएको जस्तो देखिन्छ। यद्यपि प्रचण्डले पुनलाई सक्रिय बनाएर भण्डारीलाई राजनीतिमा फर्किने वातावरण सिर्जना गर्न खोजेको आरोप लाग्दै आएको छ। तर पुनको सक्रिय राजनीतिबारे सोधिएको प्रश्नमा भण्डारीले खुसी व्यक्त गर्दै शुभेच्छा प्रकट गर्दै आफ्नो बारे पनि विषय प्रश्न पार्न खोजेकी छन्।
अब कस्तो खालको चाहिँ हामीले एउटा नजिर व्यवस्था गर्ने भन्ने सन्दर्भमा नि त्यो छलफलकै विषय हो। तर तपाईँहरूले बुझ्ने कुरा के हो भने राष्ट्रपति प्रणाली, राष्ट्रपति भनेको नि त्यो चाहिँ गैर राजनीतिक पद र जिम्मेवारी चाहिँ होइन, त्यो कुरा चाहिँ बुझ्नुपर्छ। मैले सैद्धान्तिक रूपमा त्यो तपाईँलाई भनेको।
माओवादी केन्द्रले पुनलाई सक्रिय बनाउने विषयले भण्डारीलाई पनि सहज हुने ठानिएका कारण पनि सक्रिय राजनीतिको विषय पेचिलो बन्ने सम्भावना जीवितै छ। प्रचण्ड केपी ओलीले लामो समय एमालेको नेतृत्व गरेमा वामपन्थी एकता हुन सक्दैन भन्नेमा दृढ देखिन्छन्। उनले ओलीको विकल्पमा विद्यादेवी भण्डारीलाई अघि सार्दा एमालेको राजनीतिक दृष्टिकोण नै बदलिने र वामपन्थी एकता, सहकार्य र मोर्चाबन्दीको बाटो खुल्ने दाउ हेरिरहेका छन्। यही कारण नै उनले पूर्व उपराष्ट्रपति पुनलाई सक्रिय राजनीतिमा ल्याउने प्रयास गरिरहेका छन्। माओवादी केन्द्रमा तत्काल विरोध देखिए पनि उनी सक्रिय राजनीतिमा आउने बाटो नरोकिने बताइन्छ। यसै नजिरमा टेकेर भण्डारी पनि सक्रिय बन्ने वातावरण सिर्जना हुनेछ। उसो त भण्डारी आफैले पनि सक्रिय राजनीतिमा फर्किने विषयमा आफ्नै निवासमा छलफल गर्ने गरेको बताइन्छ। भण्डारीले सरकारी आवासदेखि अन्य सुविधा पनि नलिएकाले यसलाई अर्थपूर्ण ढङ्गले हेरिएको छ। न्यूज 24 टेलिभिजनका लागि मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको सहयोगमा ब्युरो रिपोर्ट।